हामी पुग्यो। ल, प्रोग्राममा आउन पाएर कस्तो लाग्यो? आयनलाई प्रोग्राममा आउन पाएर कस्तो लाग्यो?
त्यस्तै लाग्यो।
खुसी लागेन?
लाग्यो।
यो निशालाई कस्तो लाग्यो? राम्रो लाग्यो? तिम्रो नाम के? रिदम?
ऋषभ।
ऋषभ? ऋषभलाई कस्तो लाग्यो? पछि पनि आउनु मन लाग्छ? हो? ल, केही भन्न मन लाग्छ भने भन ल। नभन्ने?
टार्गेट गरेर खेल्छौँ आज।
सर्ट भिडियोहरू बनाएर आफूले हाल्ने गरे नि हुन्थ्यो कि है, मैले अहिलेसम्म हालेको।
यतातिर जहाँ पनि आज हाम्रो डेमोन्स्ट्रेसन हो।
मलाई पनि
सुरुवात सुरु गर्ने। अब त्यसको नजिक पुऱ्याउनु।
ए, नजिक लैजानु पर्यो।
अब आकार। आत्मघाती बल। अब ऱ्याम्पबाट। ए, रेडको पालो। अहिले सेतो बलको नजिक निलो छ, त्यसरी रातोको पालो। अहिले हाम्रो व्हिलचेयरमा बसेर खेल्नु भएको छ स्पाइनल कर्ड इन्जुरी भएको व्यक्ति। अझै, अझै रातोको पालो।
कति माथि सरेको त्यसको सुरुवाल, सुरुवाल माथि कति सरेको भयो। तल झारेपछि फोटो राम्रो आउँदैन नि सानो।
रिया।
बल पुगेन रिया, बल।
गङ्गा कसलावत।
तपाईँ पनि पहिला हिँड्नु सक्नुहुन्छ।
सुशीलाजी।
नर्मल मान्छे जति हिँड्न सक्दिनँ, नर्मल मान्छे जति हिँड्न सक्दैन, तर मलाई जति चाहिन्छ त्यति नै सक्दिनँ।
ताली बजाउनु न।
हाम्रा अभिभावक र सहयोगी साथीहरू सबैले खेलाडीको उत्साहको लागि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। यो मिक्स खेल हो, कसैले खुट्टाले खेल्दै हुनुहुन्छ भने कसैले हातले खेलिरहनु भएको छ। विभिन्न प्रकारका हाम्रा खेलाडी भाइ बहिनीहरू समावेशी तरिकाले खेल्दै हुनुहुन्छ।
अनि त्यसको
उमङ्ग, रेड बल, वाउ! फेरि पनि रातो बलको पालो। आकार थापा, आकार थापाले आफ्नो बल चाहिँ खुट्टाले हान्दै हुनुहुन्छ है, टार्गेट एकदम। वाउ!
एउटा बाँकी छ, एउटा बाँकी।
अर्को ग्रुपमा कृति रायमाझी, शुभेच्छा खतिवडा, लक्ष्मी मगर। यस समावेशी बोसिया खेल प्रदर्शनी एवं प्रतियोगितामा सेकेन्ड राउन्डको खेल सुरु हुन गइरहेको छ। यसपालि खेलाडी चाहिँ हाम्रो सबै बहिनीहरू पर्नुभएछ। बहिनीहरूको बिचमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ। सबै 100 खेलाडी छन्। यो खेल झन् रोचक हुने सम्भावना देखिएको छ। सुरु, ज्याक बल। जिज्ञासा अधिकारी। वाउ! फेरि पनि निलो बल जिज्ञासा अधिकारी। वाउ! फेरि रातो बलको पालो, कृति रायमाझी, टावर। फेरि पनि रातो बलको पालो, लक्ष्मी मगर। लक्ष्मी मगर। हान्यो लक्ष्मीले। कृपया सबैजनाले ताली बजाएर उत्साहित बनाइदिनु होला खेलाडी भाइ बहिनीको लागि। शुभेच्छा खतिवडा, रातो बल। फेरि पनि रातो बलको पालो, कृति रायमाझी। वाउ!
हतार गर्नु पर्दैन है, एकदम सोचेर बिस्तारै खेल्न पाइन्छ, हतार गरेर बल हान्नु पर्दैन है। बल एकदम सोचेर खेल्ने। वाउ, अब निलो बलको पालो, मलिना खड्की बल हान्नलाई तयार गर्दै हुनुहुन्छ, साथीहरू सल्लाह गर्दै हुनुहुन्छ। ल मलिना खड्की निलो एउटा। मलिनाले ट्राई गर्दैछिन्। अब जिज्ञासा, वाउ,
मलिनालाई ऱ्याम्पमा खेल्नु पर्छ कि
रश्मि खनाल निलो बल, वाउ, सबै खेलाडी बहिनीहरू चाहिँ एकदम खेलमा चाहिँ पर्फेक्ट छन्। वाउ, मलिना खड्की। अब निलो बल रश्मि खनाल, रश्मि खनालले निर्णायक बल हान्दै हुनुहुन्छ है। ए प्रशिक्षकज्यूले चाहिँ नम्बर काउन्ट गर्दै हुनुहुन्छ। निलो बलले 2 अङ्क प्राप्त गरेको छ। भएको भएर रातो बलको पालो। शुभेच्छा खतिवडा, वाउ, निलो बल जिज्ञासा अधिकारी, फेरि निलो बल रश्मि खनाल, फेरि मलिना खड्की निलो बल, निलो जिज्ञासा अधिकारी आफ्नो टिमको लागि निर्णायक बल हान्दै हुनुहुन्छ। वाउ, रातो बलको पालो, टिममा सल्लाह भइरहेको छ। लक्ष्मी मगर रातो बल, लक्ष्मी।
गोपाल हातले खेल्ने होइन,
खुट्टाले हो। अलि मिलाइदिनु नि त। अलिकति यतापट्टि घुमाइदिनु न गोपाललाई। ताली ताली बजाइदिनु है।
खेल्न मन लागिसक्यो?
ताली ताली।
चरणको खेल सुरुवात हुँदैछ। बल हान्ने प्र्याक्टिसको लागि यशोदा तयार गर्दै हुनुहुन्छ। यशोदा बोहरा ऱ्याम्पबाट बल हान्दैछिन्, थोरै टार्गेट मिट नभएर। अब ब्लूको टर्न। फेरि पनि ऱ्याम्पबाट शुभम भट्ट, फेरि पनि ब्लू बल। वाउ, रेड बल यशोदा बोहरा। यशोदा बोहराले ऱ्याम्पबाट आफ्नो बल टार्गेट बललाई नजिक पुर्याउने प्रयास। वाउ, यति राम्रो खेल्दै हुनुहुन्छ हाम्रो खेलाडी भाइ बहिनीहरू।
खेलाडी भाइ बहिनीको उत्साहको लागि ताली चाहिँ अलिक कमै भएको कि जस्तो अनुभव भयो मलाई है। सबै अभिभावकहरू सहयोगीहरू चाहिँ ताली बजाउन किन कन्जुस गर्नुभयो कुन्नि? शुभम भट्ट ऱ्याम्पबाट खेल्दै हुनुहुन्छ, ब्लू बल। वाउ! कोषबहादुर थापा आफू चाहिँ पहिला ऱ्याम्पबाट खेल्दै हुनुहुन्थ्यो, यसपटक म हातबाटै प्रयास गर्छु भनेर प्रयास गर्दै हुनुहुन्छ। यो पनि हाम्रो लागि ठुलो उपलब्धि हो। हातले समाएर ड्याङ निलो बल। सेतो बलको नजिक।
अब ठिक भयो नि।
फेरि पनि रेडकै टर्न।
ल गुड ल।
फेरि पनि रेडकै टर्न।
ताली बजाउ न।
रेड। फेरि पनि रेडकै टर्न है, नजिक ल्याउनु पर्यो व्हाइट बलको छेउमा। रेडको टर्न।
यस प्रतियोगितामा चारजना भाइ बहिनीहरू संलग्न रहिरहनु भएको छ। रोशन किरण विष्ट, ऋषभ चौधरी, सायरा शिवाकोटी, सुशान्त गुरुङ। सुशान्त गुरुङ निलो बल। वाउ, वाउ, वाउ। सायरा, सायराले एकदम राम्रो बल। वाउ! सायरा शिवाकोटी। रेड बल रोशन किरण विष्ट। वाउ!
अब बाँकी रह्यो एकवटा बल। ब्लू।
ब्लू बल सुशान्त गुरुङ। सुशान्त, त्यो बल कस्तो छड्केबाट पनि उसले सेतो बलको नजिक पुर्यायो।
यस्तो हुन्छ, त्यहाँबाट हेर्दा ब्लू नजिक लाग्छ, यताबाट हेर्दा रेड नजिक।
ब्लू चाहिँ
ल।
ब्लू कहिले हान्ने? फेरि पनि ब्लूको टर्न है। अलिक हान मजाले। फेरि पनि ब्लूकै टर्न।
निलो बलको पालो। वा, मिर शाक्य। मिर शाक्यले एकदम राम्रो। सुरञ्जन राउत, किस्मत खत्री, कुशल कोइराला रातो बल। वाउ!
फेरि पनि रेडको टर्न।
पर्खेर नलवा। प्रशिक्षकको निर्देशन पालना गर्नुहोला खेलाडी भाइ बहिनीहरू, हतार नगर्नुहोला। कुशल कोइराला, वाउ!
फेरि पनि रेडकै टर्न। शोभाजी।
उसले।
त्यो सेतो बललाई अलि
अब फुटाउनु पऱ्यो, सेतो बललाई टार्गेट गर्नु पर्यो। रेडकै टर्न फेरि पनि।
फेरि पनि रातो बलको पालो खत्री। वाउ, हानाहान।
सिद्धियो। ब्लू। ब्लू, फेरि पनि ब्लू है।
यी साथीहरू, खेलाडीको मनोबल बढाउनको लागि कृपया
ब्लू है।
हामी यसै क्षेत्रका सबैजना हुँदा त भाइ बहिनीहरूलाई भने समाजले हामीलाई समर्थन गरेन, सहयोग गरेन भनेर कुनै गुनासो गर्ने स्थान रहन्न। जुनसुकै अभिभावकहरू सहयोगीहरू आए पनि सबैलाई समान रूपमा सहयोग गरिदिनु होला। धन्यवाद। यो मेरो त्यो मेरो नभनिकन यो सबैको हो। यो बसिया खेल सबैको हो। सबैको सहयोगले मात्र यसलाई सफल बनाउन सकिन्छ।
यो गेम कस्तो हुन्छ भने हाम्रो भाइ बहिनीहरूलाई बिचरा प्र्याक्टिस गर्न पाएको छैन, यिनीहरूले अझ पनि नियमहरू केही पनि जानेको छैन, होइन? जो अब इन्टरनेसनल खेल्छ नि, त्यो अलिक टफ खेलाडीहरूले चाहिँ के गर्छ भने यस्तो बेलामा यति प्र्याक्टिस हुन्छ, यहाँ बजाएर यो अलि नउठेको बल छ, यो पनि मिल्दैन त्यो गरेर यसलाई कसरी पनि पुऱ्याउन सक्ने क्षमताको खेलाडी हुन्छ कि। अहिले त हामीले सिकाउन पनि पाएको छैनौँ।
यो रणनीतिक खेल हो भनेर प्रशिक्षकज्यूले सुनाउँदै हुनुहुन्छ। यसको रणनीतिहरू फरक फरक प्रकारका हुन्छ। हाम्रा भाइ बहिनीहरूको लागि यदि प्रशिक्षण दिएर यो खेल गराउन सकियो भने अझै यो प्रतिस्पर्धात्मक रूपमा जान सकिन्छ भन्ने कुरा हाम्रा प्रशिक्षकज्यूले जानकारी गराउँदै हुनुहुन्छ। यस गेममा निलो बलले 1 अङ्क प्राप्त गरेको छ। सबै अभिभावक, सहयोगी साथीहरू एकदम उत्साहित बनिदिनु होला। उत्साहले आफूलाई घाटा होइन नाफा हुन्छ। तपाईँहरू किन यस्तो मनोबल गिराउने काम नगर्नु होला कृपया। सबैजना उत्तेजित हुनु।
नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारी हामीहरू समक्ष आइसक्नु भएको छ। उहाँलाई मैले प्रमुख आमन्त्रितको आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसै गरी आजको हाम्रो यस खेल प्रदर्शनी प्रतियोगितालाई आफ्नो संस्थाको तर्फबाट सहयोग समेत गर्दै हरेकचोटि बोसियाले राखेका प्रतियोगिताहरूमा काहीँ न काहीँ कुनै न कुनै हिसाबले आफ्नो कमिटमेन्ट दिइरहनुभएका रोटरी क्लब जावलाखेलबाट शोभा लामिछाने प्रेसिडेन्ट हुनुहुन्छ। उहाँलाई पनि मैले अगाडि डायसमा आमन्त्रण गरेँ। त्यसै गरी रोटरी क्लब जावलाखेलबाटै पाल्नुहुने बाणिक अधिकारी सरलाई पनि मैले अगाडि आउन आग्रह गरेँ। म पुष्पकुञ्ज माध्यमिक विद्यालय, यो जुन प्राङ्गणमा आज हामी छौँ, पुष्पकुञ्ज हाई स्कुल, यस हाई स्कुलका प्रिन्सिपल सर एकबहादुर राणा, ए आले, सरी, अब यो नाम अलिअलि गडबड टिपाइएछ यहाँ। एकबहादुर आले सरलाई पनि मैले आसन ग्रहणको लागि आग्रह गरेँ। त्यसै गरी स्कुलका भाइस प्रिन्सिपल सर हुनुहुन्छ, उहाँलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि आग्रह गरेँ। यता कतै हुनुहुन्छ कि ऐश्वर्य सर, तपाईँ हुनुहुन्छ भने आसन ग्रहणको लागि आग्रह गरेँ। यसलाई सर आउँदै हुनुहुँदो रहेछ। त्यसै गरी हामी समक्ष आजको यस समापन समारोहमा हामीले हाम्रा औपचारिकहरू केही कार्यक्रमहरू गर्नुभन्दा अगाडि आज खेल खेल्नका लागि यो चर्को धुपमा यहाँसम्म आएका खेलाडी, उहाँहरूलाई लिएर आउनुभएको अभिभावक, स्वयंसेवकहरू लगायत विद्यालय यहाँ जहाँ जो जसले जसरी जसरी सहयोग गर्नुभएको छ सबैलाई दुई शब्द स्वागत त गर्नै पर्छ। त्यसैले म बोसिया एसोसिएसनको हाम्रो वरिष्ठ सदस्यज्यू हुनुहुन्छ होइन, देवकला पराजुली, उहाँलाई मैले देवकुमारी पराजुली, उहाँको नाम धेरैवटा छ, देवकुमारी पराजुली, उहाँलाई मैले स्वागत मन्तव्य राखिदिनु हुन आग्रह गरेँ।
एकदम धेरै धन्यवाद महासचिवज्यू। मस्तिष्क पक्षघात, muscular dystrophy, spina bifida, severe spinal cord injury तथा स्नायु सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि आयोजित समावेशी बोसिया खेलकुद प्रदर्शनी एवं प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख लागि कसरी लाग्नुपर्छ भन्ने खालको एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ। टेक सर लगायत सम्पूर्ण यहाँ आमा, बुवा, दाजुभाइ, दिदीबहिनी जसले आफ्ना छोराछोरीहरू यहाँ ल्याउन सङ्घर्ष गर्नुभयो, एउटा सहर्ष स्वीकार गर्नुभयो, यहाँहरू सबैलाई म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। यो खेल आफैमा एकदमै समावेशी हो, किनभने जोसुकै खेल्न सकिने, जोसुकैले खेल्न नसक्ने फेरि, किनभने टार्गेट बलमा हान्नको लागि हाम्रा बालबालिकाहरू कति अभ्यस्त छन्, उनीहरूलाई कति एकीकृत गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यसले एकदमै देखाउँछ कि, अनि हामीले कसरी सँगसँगै खुसी हुन सक्छौँ भन्ने कुरा पनि यो गेममा देख्न सकिन्छ। यसमा ज्येष्ठ नागरिक, अपाङ्गता, एकदमै बलियो, एकदमै के भन्छ, बल भएका व्यक्तिहरू पनि भनिन्छ नि हामीले, उहाँहरू सबै खेल्न सकिने गेम पनि हो। र अति अशक्त अपाङ्गताको लागि चाहिँ यो मनोरञ्जनको साधन मात्रै नभएर त हामीले यो गऱ्यौँ भन्ने कुरा तपाईँहरूमा आउने एउटा हामीले यो गर्न दियौँ भनेको एउटा सकारात्मक पक्ष हो भने दोस्रो कुरा हाम्रा बालबालिकाले यो कुरा सिके, जसले यो विद्यालयमा पढ्छन् उनीहरूले यो कुरा सिके। यो कुराले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई समावेशी हुन पनि सपोर्ट हुन्छ। सपोर्टिभ हातहरू चाहिँ यसरी सँगसँगै भयो भने सहकार्य गर्न सहज पनि हुन्छ। यति भन्दै अलि धेरै बोल्ने बानी, यो नेता बन्ने बानी लाएर पनि हो, अलि धेरै बोलेँ, त्यसको लागि म माफी चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ। स्वागत चाहिँ अहिले होइन, खास सुरुमा गर्नुपर्ने हो। अहिलेसम्म बसिदिनु भएकोमा धन्यवाद छ भन्ने होला मैले। अब समापनसम्म बसौँ। धन्यवाद।
बिहान औपचारिक कार्यक्रम नभएको भएर अहिले औपचारिक स्वागत गरिदिउँ भनेरै हो। त्यहाँमाथि तपाईँको यो महत्त्वपूर्ण कुरा नै हामीलाई सुन्न मन थियो, त्यसको लागि धन्यवाद। साँच्चै अपाङ्गता भएका व्यक्तिलाई सामान्य पनि केही पनि गर्न सक्दैनन् भन्ने ठाउँमा जसलाई 24 घन्टा 7 दिन अरूको सहायता चाहिन्छ त्यस्ता व्यक्तिले खेल खेल्छन् भन्दाखेरि हाम्रो समाजमा पत्याउने चलन छैन है। अब यो किसिमको चाहिँ जुन अवस्था छ त्यो अवस्थामा यसको मर्मलाई बुझ्ने, मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ। अस्ति एउटा महानगरपालिकाले नै सहयोग गरेको एउटा व्यवहार बुझ्ने सम्बन्धी चाहिँ नि एउटा तालिम रहेछ, त्यहाँ गएको थिएँ। त्यहाँ चाहिँ म फेरि अतिथि भएर गएको थिएँ। मैले त्यहाँ पनि भनेको छु र मैले देशैभरि जहाँ गए पनि भनेको छु, काठमाडौँ महानगरपालिका मात्रै उनीहरूको सङ्घ संस्था, उनीहरूको गतिविधिहरू र उनीहरूका लागि रोजगारीका अवसरदेखि लिएर थुप्रै कुरामा जोडिएको छ। एउटा नमुना हो। अब भन्नेले त फेरि आन्तरिक स्रोत भइदियो भए हामी नि गर्छौँ भन्छन्, तर त्यति मात्रै चाहिँ होइन। त्यहाँ थुप्रै बजेट लाइनहरू छन् जसलाई उपयोग गर्न सकिन्छ। काठमाडौँ महानगरपालिका यो मानेमा सङ्घीयताको सुरु भएदेखि, सङ्घीय संरचनामा गएर पहिलो निर्वाचन भएदेखि आफूलाई अब्बल रूपमा उभ्याउन सफल भएको छ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा। त्यसको लागि पनि हामीले धन्यवाद दिनुपर्छ। अब हुन त यो खादामालाको चलन त त्यति नगरे भए पनि हुने थियो होइन। अब के गरौँ, अतिथिज्यूहरू जे भन्नुहुन्छ त्यही गरौँ। अब यो आवश्यक छैन, ल आजलाई हामीले आवश्यक छैन भन्ने पारित गऱ्यौँ। अब आइन्दा बोसियाले खादामाला गर्दैन है, किनभने यो अनावश्यक खर्च पनि हो, यसलाई कटौती पनि गर्नुपर्छ। धन्यवाद। अब हाम्रा भाइ बहिनीहरू आज यहाँ जति आउनु भएको छ, यहाँमध्ये केही व्यावसायिक खेलाडी बन्ने सामर्थ्य राख्नुभएका होइन भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन। हामीलाई आजको यहाँ खेलमा आएर खेलेपछिको अनुभव थोरै उहाँहरूको पनि सुन्ने इच्छा छ, किनभने अतिथिहरूलाई सुनाउनु पर्नेछ यसको प्रभाव कस्तो छ त। यो यतिकै भगुन्डो मात्रै गुडाएका हुन् कि भुइँमा, यहाँ त अनेक छ त कुरो होइन। त्यस कारणले उहाँहरूको अनुभव पनि हामी थोरै सुन्न चाहन्छौँ। म दुईजना तिनजना होइन कतिजना हुन्छ तपाईँहरूको इच्छा अनुसार। म खेलमा आउनु भएको सुमन पालीखेल।
Thank you, thank you दाइ। र यो अघि हाम्रो दिदीले पनि भन्नुभयो, यो बोसिया खेल यो निकै निकै एउटा केही गर्न नसक्ने, म सक्दिनँ भन्ने भनेर बसेका साथीभाइहरूलाई एउटा ऊर्जा हो यो। यो एउटा चाहिँ बाहिर आउने एउटा वातावरण पनि हो। एउटा तिमी घरमै घरको एउटा कोठामा सीमित रहेर बसेको साथीभाइहरूलाई केही छिन वा केही घन्टा बाहिर आएर हाम्रो समाजमा घुलमिल गर्ने एउटा वातावरण, सहज वातावरण सिर्जना गर्ने।
संस्थाका साथीहरूलाई सहजीकरण गर्न अनुरोध गर्छु र हाम्रा अतिथिज्यूहरूलाई प्रमाणपत्र यहाँहरूले ह्यान्डओभर गरिदिनु होला र उहाँहरूले म पनि सँगसँगै लागेर भाइ बहिनीहरूको नाम उच्चारण गर्छु र भाइ बहिनीहरू भाटौँसम्म गएर प्रमाणपत्र दिने कार्य सम्पन्न गरौँ। त्यसपछि अनि हामी थोरै शुभकामनाका कुराहरूमा जोडिनेछौँ। ठिक छ। अब उमङ्गराज कार्की अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, यहाँहरूले सबै प्रमाणपत्रहरू, साथीहरू सबै प्रमाणपत्र भाइ बहिनीहरूलाई चिन्नुभएका संस्थाका स्वयंसेवक साथीहरूले अतिथिज्यूहरूलाई गाइड गरिदिनु पर्यो है। ल ल ल, आकाश सुनवार।
आकाश होइन, सुनवार होइन तिमी।
अनि गङ्गा
आकाश हो।
कसलवट, गङ्गा कसलवट, तपाईँ बाटोमा आउनुहुन्छ अतिथिज्यू, त्यहीँ बस्नुहोला। सबैजना अतिथिज्यूहरूलाई पनि मैले आग्रह गरेँ उठेर प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि। ल हुन्छ। अनि त्यसपछि गएर रिया श्रेष्ठ। ल अध्यक्षज्यूले दिनुभए पनि हुन्छ, केही छैन, कुनै प्रमाणपत्र त होइन। रश्मि रावल, होइन खनाल, रश्मि खनाल, जिज्ञासा अधिकारी। अनि मनिला खड्की। ल मनिला खड्की है। त्यसपछि हुनुहुन्छ लक्ष्मी मगर, लक्ष्मी मगर यता हुनुहुन्छ।
देऊ देऊ यता देऊ, देऊ चाखिन्छ।
त्यसपछि सुलोचना शुभेच्छा खतिवडा, शुभेच्छा खतिवडा, शुभेच्छा खतिवडा उता हुनुहुन्छ। ल त्यहीँ आउनुहुन्छ, ठिक छ, त्यहीँ बस्नुभयो हुन्छ। ल ठिक छ होइन। त्यसपछि गएर कृति रायमाझी, कृति रायमाझी म्यामले दिनुहुन्छ। त्यसपछि गएर उमङ्गराज कार्की, उमङ्ग सर कता हुनुहुन्छ? यहाँ हुनुहुन्छ? ए ल, ए आकार थापा। ल त्यसपछि गएर चुन्नीमाया गुरुङ। ल ए चुन्नीमाया। ल अब सुलोचना वैद्य। अनि कोष बहादुर थापा। त्यसपछि गएर शुभम भट्ट।
पछि
यता अरू गोपाल पौडेल। ल ल विष्णु घिमिरे, विष्णु घिमिरेलाई पनि
यता पनि आऊ,
ठिक छ। अनि सुमन पालीखेल, सुमनको प्रमाणपत्र त्यता। अनि रोशन किरण विष्ट। ल ल दिदियो। ऋषभ चौधरी। ऋषभ चौधरी। सुसान गुरुङ। ए ल सुसान गुरुङलाई पनि दिइदिनु होला। अध्यक्षज्यूले दिनुभयो हुन्छ, एउटा दुईवटा पद अध्यक्षज्यूले दिउँ, प्रिन्सिपल सरलाई पनि दिनु होला प्रमाणपत्र। सुसान गुरुङ। किस्मत खत्री, किस्मत खत्री कता? ए ल कुशल कोइराला। शिवाकोटी। सायरा शिवाकोटी। ल समी उप्रेती। त्यसपछि गएर आयन पुजारी। ए ल त्यसपछि गएर विक्रम हेमजु। त्यसपछि युनिसा भुजेल, विकेश अधिकारी दिनुहोला, सरले दिनुहुन्छ। अनि यशोदा बोहरा, त्यसपछि गएर मिर शाक्य, मिर शाक्य, ए ए ए ल मिर शाक्य। त्यसपछि गएर सुरञ्जन राउत।
सभाध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि एवं यस 26 नम्बर वडाका हाम्रो अभिभावकज्यू पनि हुनुहुन्छ। त्यस्तै गरी संस्थाका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित अतिथिज्यूहरू र अभिभावकज्यूहरू र सम्पूर्ण सहभागी भाइ बहिनीहरू, म यस कार्यक्रमको बारेमा धेरै म यहाँको समय लिन चाहन्न। मलाई आज यस कार्यक्रमबाट केही खुसी, केही दुःखको मैले जीवनमा पहिलोपटक मैले अनुभूत गर्दैछु। र यद्यपि यो व्यवस्थापकीयमा चाहिँ हामीलाई पनि त्यति यसको यो कार्यक्रमको बारेमा जानकारी ज्ञान नभएको, त्यसले गर्दा केही कमी कमजोरी भयो। र म यो अहिले नै म एउटा यहाँहरू समक्ष के प्रण गर्न चाहन्छु भने, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने, अब आगामी कार्यक्रममा यदि यहाँहरूले फेरि यही पुष्पकुञ्जमा नै हुन्छ नि आयोजना गर्ने त्यो किसिमको योजना भयो भने यसका सम्पूर्ण लाग्ने खर्चहरू यो विद्यालय र मेरो व्यक्तिगत तर्फबाट यसको जिम्मा लिने पनि यहाँ समक्ष मैले राखेँ। र सम्पूर्ण यस खेलकुद कार्यक्रममा सहभागी सबै यहाँहरू जो जो सहभागी हुनु, यहाँहरू सबैजना विजेता हुनुहुन्छ। र आगामी दिनहरूमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना समेत गर्दछु। र यति भन्दै मेरो छोटो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद एक सर, तपाईँले छोटो तर असाध्यै गहकिलो कुरा गर्नुभयो। हामी अत्यन्त खुसी छौँ। हामी स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि मिसाएर कुनै बेला डेमोन्स्ट्रेसन खेलका लागि फेरि तपाईँ समक्ष आउनेछौँ। तपाईँले जुन प्रतिबद्धता दिनुभयो त्यसको लागि हामी कृतज्ञता व्यक्त गर्छौँ। म फेरि एकचोटि हाम्रो अतिथिहरूलाई स्वागत गर्ने क्रममै छु। विज्ञान अर्याल सर आउनु भएको छ, Past President of Rotary Club of Jawalakhel। उहाँलाई मैले स्वागत गर्न चाहेँ, अतिथिको आसनमा चाहिँ आग्रह गरेँ। अब यसपछि हामी छोटो मन्तव्यकै क्रममा छौँ। म मन्तव्यका लागि टेक बम सरलाई, डिपिएस नेपालबाट पाल्नुभएका टेक बम सरलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन मैले आग्रह गरेँ। म माइक्रोफोन त्यहीँ ल्याइदिन्छु सर।
हस्, thank you सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभाध्यक्ष नेपाल बोसिया सङ्घका आदरणीय अध्यक्ष गोमा देवी पौडेलज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि यसै वडाका वडा अध्यक्षज्यू, यो कार्यक्रममा पाल्नुभएका अन्य अतिथिज्यूहरू, आयोजक यस प्राङ्गण र यो आयोजनामा व्यवस्थापकीय सहयोग गरेर यो खेललाई सहयोग गर्नुभएका यसै स्कुलका प्र लगायत सम्पूर्ण आदरणीय स्कुल सञ्चालकज्यूहरू र यो बोसिया गेमलाई सधैँभरि सहयोग गरिराख्नुभएका हाम्रो रोटरी क्लबका अतिथिज्यूहरू र यो खेलका लागि सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय खेलाडीज्यूहरू र उहाँका अभिभावकज्यूहरू र यो खेललाई दिनभरि खेलाउनका लागि मेहनत गर्नुभएका सम्पूर्ण आदरणीय प्रशिक्षकज्यूहरू, स्वयंसेवकज्यूहरू र यस स्कुलका भाइ बहिनी सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। म पनि एउटा अपाङ्गता भएको व्यक्तिको अभिभावक भएको नाताले आज तपाईँहरूसँग, यो परिवारसँग मैले एउटा यो भेट गर्ने मौका पाएँ। म आफूलाई भाग्यमानी ठान्दछु। यदि मेरो घरमा त्यस्तो अपाङ्गता भएको व्यक्ति नजन्मिदिएको भए, मेरो छोरी बहिरा, कान नसुन्ने, नबोल्ने नभइदिएको भए सायद आज यो परिवारसँग, यो साथीभाइहरूसँग, यो खेलाडीज्यूहरूसँग, यो अभिभावकज्यूहरूसँग, यहाँ हाम्रो वाडा अध्यक्षज्यू गोमा म्याडम लगायत सबैसँग मेरो चिन्जान हुन्थेन, भेटघाट हुन्थेन। म त आफूलाई के भाग्यमानी ठानेको छु भने यदि त्यो छोरी सधैँभरि मेरो घरमा एकजना अपाङ्गता भएको व्यक्ति जन्मिराखोस् भन्ने म चाहन्छु पनि। किन भन्दाखेरि यो फ्यामिली मैले आज पाएको छु। यो गर्व यहाँहरू हामी सबै अभिभावकले गर्न जरुरी छ। हुन त अपाङ्गता भइसके पछाडि त्यसका दुःख, त्यसका पीडा, त्यसका समस्याहरू कति भोग्नुपर्छ भन्ने कुरा अपाङ्गता भएका व्यक्तिका परिवारले थाहा छ, उहाँहरूलाई थाहा हुन्छ। तर पनि त्यो पीडालाई पनि हामीले सहज र स्वीकारेर त्यो जे उपहार हामीलाई प्राप्त भएको छ, उपहारलाई एउटा फुलको उपहारको रूपमा लिएर हाम्रो जिन्दगी अगाडि बढाउनुको चाहिँ नि हामीसँग विकल्प अरू केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामीसँग जे छ हामी त्यसैमा रमाउन सिक्नुपर्छ। अभिभावकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यतिका अभिभावकज्यूहरू हुनुहुन्छ, यहाँहरू कति टाढा टाढाबाट, कति भ्याली बाहिरबाट हुनुहुन्छ होला, कति भ्यालीभित्रैबाट हुनुहुन्छ होला। यति टाढा टाढाबाट पनि आफ्नो अपाङ्गता भएका व्यक्तिलाई कम्तीमा यो स्थानसम्म ल्याएर यो जुन वातावरणमा चाहिँ उहाँहरूलाई घुलमिल गराइदिनु भएको छ, यहाँहरूप्रति एकदम आभार प्रकट गर्न चाहन्छु। यो सञ्चार सबै अपाङ्गता भएका व्यक्तिका परिवारलाई जान जरुरी छ। हेर्नुहोस्, अहिले पनि कतिपय अपाङ्गता भएका व्यक्तिका परिवारहरू, अभिभावकहरूले आफ्नो सन्तानलाई मेरो सन्तान अपाङ्गता भएको छ भनेर स्वीकारेको छैन, जसका कारणले गर्दाखेरि थुप्रै अपाङ्गता भएका व्यक्तिहरूले दिने पाउने जुन सेवा सुविधा छ, राज्यले पाउने सेवा सुविधा या समाजले उसलाई गर्नुपर्ने जो सम्मान छ त्यहाँबाट वञ्चित भइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो चाहिँ सञ्चार चाहिँ सबैलाई जान जरुरी छ। विशेष गरी अझ यो बोसिया सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालमा पनि यति राम्रो यस्तो खालको खेल खेलाउन सकिँदो रहेछ, यसको विकास गराउन सकिँदो रहेछ भनेर उहाँहरू जसरी अहोरात्र खटेर यसमा लागिराख्नु भएको छ, यसप्रति हाम्रो बोसिया सङ्घप्रति पनि हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूलाई जानकारी गराउँ, हिजो र अस्ति मात्रै पनि हामीले चन्द्रागिरी नगरपालिकामा यही बोसिया गेम तेस्रो संस्करणको तेस्रो नगर स्तरीय बोसिया गेम खेलाएका थियौँ। त्यसमा पनि हामीले हाम्रो बोसिया सङ्घका गोमा म्याडम लगायत उहाँको टिमलाई हामीले प्रशिक्षक लगायत सम्पूर्ण जिम्मेवारी दिएका थियौँ र त्यो पनि सफलतापूर्वक उहाँले सम्पन्न गरिदिनु भएको छ। पुनः यहाँबाट पनि मैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा मेरो विनम्र अनुरोध यति मात्रै हो कि अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकारहरू राज्यका हरेक निकायबाट, हरेक तह र तब्काबाट चाहिँ उनीहरूका सुरक्षित गरिदिनुपर्छ। यहाँ वाडा अध्यक्षज्यू यो कार्यक्रममा आइदिनु भएको छ, यो नै हाम्रा लागि एउटा सम्मान हो। यो कार्यक्रममा उहाँको कति व्यस्तता समय थियो होला, तर पनि उहाँ यहाँ आइदिएर हाम्रो जो यो सानो कार्यक्रममा पनि उहाँले जसरी एउटा चाहिँ अपनत्व दिइराख्नु भएको छ, त्यो नै हाम्रा लागि पहिलो हाम्रो चाहिँ नि एउटा खुसीको पाटो हो। त्यस पछाडि उहाँले बनाउने बजेट, नीति, कार्यक्रम, योजनामा अपाङ्गता मैत्री कति भएको छ त्यो उहाँले गरि नै हाल्नुहुन्छ। त्यो अनुसार नै हाम्रो चाहिँ महानगरपालिकालाई पनि मेरो विनम्र अनुरोध, एकदमै राम्रो काम भएको छ भन्ने हामीले सुनेका छौँ, राम्रो भएको पनि देखेका छौँ। अझ यसलाई कन्टिन्युटी होस् र यो अझै जाओस् र यो बोसिया गेमको बारेमा जसै उहाँ स्कुलको सरले भन्नुभयो, नेक्स्टचोटि तपाईँहरूले यहाँ गराउनु भयो, सम्पूर्ण म खर्च नै यहाँ बेहोरिदिन्छु भन्नुभयो। अनि यस्तो सहयोगी हातहरू रोटरी क्लब जो पहिल्यैदेखि सहयोग गरिराख्नु भएको छ, यस्ता सहयोगी हातहरू भयो भने हामी अपाङ्गता भएका व्यक्ति र तिनका अभिभावकहरूलाई पनि एउटा छुट्टै खालको ऊर्जा, उमङ्ग आउँछ र यही उमङ्गका साथ हामी अगाडि बढ्यौँ भने पक्कै पनि बोसिया गेम हाम्रो अन्तर्राष्ट्रिय स्तरमा यहाँबाट राम्रो खेलाडीहरू गएर हाम्रो राम्रो स्थान हासिल गर्ने सम्मको बन्नेछ भन्ने यो शुभकामना दिँदै यहाँहरू सम्पूर्णलाई मलाई पनि बोल्ने सानो मौका दिनुभयो। यहाँहरू सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
अध्यक्षज्यू, हाम्रो वडा अध्यक्षज्यू, त्यहाँ उहाँहरू सबैलाई म नमस्ते गरेँ। आज मेरो भाग्यले धोका दिइरहेछ है। अनि यो के हो भनेदेखि तपाईँहरूले होला हामीलाई गर्नु, हामी गरौँ गरौँ गुबाजी गरौँ न गरौँ भन्थेँ मैले। उहाँले चन्द्रगिरी भन्नुभयो, हाम्रो सायद 5-6 वर्ष होला। चन्द्रगिरीमा पनि गएर हामीले गरेर दुईचोटि गरे जस्तो लाग्छ। चन्द्रगिरी गएर हाम्रो गुबाजीहरूसँग मिलेर
यो कार्यक्रम गरेको त्यतिखेर नि अचम्म लागेको थियो। पहिले सुरुमा त मलाई अचम्मै लागेको थियो, सुरुमा जसलाई नि अचम्मै लाग्छ, अब चाहिँ अचम्म लागेन, अब त रमाइलो लाग्न थाल्यो। त्यतिखेर नि मैले गोमाजीको त्यो पहल, त्यो गोमाजीले दौडेको, त्यो उहाँको स्टाफहरूले गरेको देखेर आजसम्म उहाँ उस्तै हुनुहुन्छ। भनेपछि हामीहरू तपाईँ आमाहरू ढुक्क भएर बस्नुहोस्, तपाईँको छोराछोरीहरूले यो पाइरहनुहुन्छ र हामी सहयोगी हातहरू पनि हामी सहयोगी हातहरू सधैँ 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 हजुरहरू हुनुहुन्छ। त्यसो सबैजना जति जतिले खेले, जसले जित्यो त्यसले जित्यो, जसले हारे हार जित्यो भन्ने होइन, सबैले जित्यो। त्यसो भन्दै म सानो यही छोटेर हामी नमस्कार।
आफू त्यसमा त्याग गरेर सधैँभरि नलागेको भए सम्भवतः यो सम्भावना थिएन। उहाँलाई हामी सबैले ताली बजाएर एकचोटि फेरि यो निरन्तरताको लागि आग्रह गरौँ। अब ढिला नगरिकन मैले यहाँ वडा अध्यक्षज्यूले घडी हेर्नु भएको देखिसकेको छु। उहाँले अब हतार पनि होला, अब आज कति ठाउँमा पनि काम थियो होला। अब हाम्रो पालो रहेको छ वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीज्यूको कुरा सुन्ने। उहाँलाई हामीले धन्यवाद अघि नै पनि दिइसकेका छौँ। उहाँले आएर यहाँ हेर्नुभयो, अनुभव पनि गर्नुभयो र उहाँको शुभकामनासहित आफ्ना मन्तव्यहरू व्यक्त गरिदिनु हुन आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब नोबल छोड्दिने भ्याउँछ नबोल्ने भन्दा भन्दै बोल्नै पर्ने हो। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यो कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, अभिभावकज्यूहरू र खेलाडी भाइ बहिनीहरूमा महानगरपालिकाको तर्फबाट, दुर्गा टिएल तर्फबाट सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु।
के गर्नुभयो?
वास्तवमा नयाँ होइन, यो
खिचेको भिडियो खिचेको,
बेला बेला आइरहेको हुन्थ्यो।
भिडियो खिचेको है।
फेरि हाम्रो महानगरपालिकामा वास्तवमा वडा अध्यक्षहरूमा यो बौद्धिक अपाङ्गको क्षेत्रमा हुने कार्यक्रममा सबभन्दा बढी जाने मान्छे मै हो। त्यस कारणले पनि अलि धेरै न यस्ता कार्यक्रमहरूसित सरोकार पनि राख्छु, धेरै ठाउँ बोलाउनुहुन्छ, जान्छु पनि। कतिपय कुरा हौसला पनि हुन्छ, कतिपय कुरा सिक्न नि पाइन्छ हामी जस्तो मान्छेले। त्यस कारणले म जान्छु पनि, आज पनि यहाँ आएँ, धेरै ठाउँमा तर वास्तवमा भाइ बहिनीहरूको सुरुमा मैले चाहिँ आजभन्दा 3 वर्ष अगाडि हाम्रो टेबल टेनिस हलमा हुँदाको र अहिलेमा चाहिँ अझ बढी चाहिँ इम्प्रुभ चाहिँ जुन भाइ बहिनीहरूमा देखिएको छ त्यो प्र्याक्टिसले गर्न सकिन्न भन्ने होइन, गर्न सकिन्छ भन्ने पनि पुस चाहिँ गर्छ। तपाईँहरूले यो प्र्याक्टिस गर्दै जानुभयो भने अझ बढी। म त चाहिँ यो डाउन सिन्ड्रोम, नेपाल सिन्ड्रोम विभिन्न भाइ बहिनीहरू हाम्रो वडा पढ्नुहुन्छ, धेरै अभिभावक हाम्रै वडाको पनि हुनुहुन्छ होइन। सुरुमा चाहिँ सुरुवात गर्दा कस्तो गाह्रो थियो, अहिले सबै एक से एक अब वेटर भएर पनि भएको छ, धेरै कुराहरू भएको छ। त्यो किनभने प्र्याक्टिस गर्दै गर्दै गयो भने चाहिँ अझ बढी राम्रो गर्नुहुन्छ। अहिले भर्खर सुरुवात यहाँ तपाईँहरूको मेहनतले चाँडै नै अब प्यारा ओलम्पिकमा तपाईँहरू चाहिँ भाग लिन सक्ने खेलाडी उत्पादन हुन्छ भन्ने चाहिँ विश्वास गर्न चाहन्छु। हामीले महानगरपालिकाको तर्फबाट विशेष गरेर यस्तो अपाङ्गता भएका भाइ बहिनीहरूको लागि त्यस्तै किसिमको चाहिँ योजनाहरू, त्यस्तै किसिमको बजेटहरू हामीले व्यवस्थापन गर्दै आइराखेका छौँ। आगामी दिनमा अझ बढी यसलाई चाहिँ बढाउने चाहिँ हामीले कोसिस पनि गर्छौँ। अहिले जति पनि हाम्रा भौतिक पूर्वाधारका कामहरू भएका छन्, वडा कार्यालयदेखि पार्कहरूदेखि ग्राउन्डहरूदेखि अहिले बनेका कुराहरूमा चाहिँ हामी चाहिँ टोयलेट बनाउँदादेखि लिएर सबै कुरा पनि अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि हुने किसिमले चाहिँ हामीले त्यस्ता योजनाहरू त्यसरी चाहिँ इम्प्लिमेन्टेसन गरेका छौँ। आगामी दिनमा पनि हामीले हाम्रो तर्फबाट यस्ता भाइ बहिनीहरूको क्षमता अभिवृद्धि गराउन, अझ आत्मबल बढाउने कुरामा पनि हामीले चाहिँ केही फोकस गरेका छौँ। अझ बढी गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरेर अभिभावकज्यूहरूले भूमिका खेल्नु भएको छ। अभिभावकज्यूहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। आफ्नो बच्चाहरूलाई केयर गर्दै कहाँबाट यहाँबाट भक्तपुरबाट आउनु भएको छ, कहाँबाट आउनु भएको छ। यो आज यो एउटा दिनभरि फेरि भाइ बहिनीहरूलाई ल्याउनु फेरि सहज पनि छैन, गाह्रो हुन्छ। यस्तो कुरालाई पनि एउटा भाइ बहिनीहरूको माध्यमबाट अझ बढी आफ्ना नानी बाबुहरूलाई खुसी बनाउनको लागि तपाईँले जुन किसिमको टाइम मेहनत गर्नुभएको छ, सबै अभिभावकहरूलाई पनि धन्यवाद दिँदै विशेष गरी गोमालाई अझ बढी धन्यवाद दिन चाहन्छु। सबैलाई यो कार्यक्रमको लागि आयोजक परिवारलाई, परिवारलाई, कार्यक्रमहरूलाई आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालकज्यू। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो वडा नम्बर 26 बाट यस स्कुलका प्रिन्सिपलज्यू, रोटरी क्लब अफ जावलाखेलका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, टिआरएस नेपालका अध्यक्षज्यू, हाम्रा खेलाडी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीका अभिभावकहरू र यस कार्यक्रममा आज हाम्रा स्काउटका भाइ बहिनीहरू जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ, त्यस्तै हाम्रो प्रशिक्षक बाबुकृष्ण रञ्जितज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। वास्तवमा अहिले भन्न खेल्न जति सजिलो छ, आज यो कार्यक्रम गर्दाखेरि ठाउँ नपाएर यहाँ आइपुगेको हो हामी। यो स्कुलमा परिचय हुन पाउँदा हामी स्कुल परिवारप्रति पनि धेरै धेरै आभारी छौँ र हामीले यस स्कुलमा गर्नको लागि चाहिँ उहाँले आफैले हुन्न हुँदै भन्नु भएन, यस्तो यस्तो कार्यक्रम छ भन्दा पनि उहाँले गर्नुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम काठमाडौँ महानगरपालिकाको हो, तर पनि हाम्रो एकदम सिभियर डिसेबिलिटी, ठुलो र अति आवश्यकता भएका व्यक्तिहरूको लागि त्यहाँ ट्रान्सपोर्टेसन भन्ने हो भने 500 मात्र छ, हामीले 1000 दिँदैछौँ आज। तर त्यहाँ नगरपालिकाले त्यो हजार भनेको खेलाडी र अभिभावकको नामले जोडेर दिन्छौँ हामीले, दिन चाहिँ एउटैको नाममा 1000 देखाउँदैनौँ, तर पनि त्यो 1000ले भक्तपुरबाट आउन मात्रै खर्च लाग्छ। उहाँहरू आफै खेल्न इच्छा भएर यहाँसम्म आइपुग्नु भएको हो। र आर्थिक नियममा 500 र 200 छ। जस्तो आकार थापालाई आकार थापाको नाममा 500 छ भने आकार थापाको मम्मीको नाममा दियो भने 200 छ र 700ले उसले भक्तपुरबाट यहाँ आउन सक्छ कि सक्दैन, त्यो समस्या हामीमा छ। र यो कार्यक्रम गर्नको लागि आज हामीले डेमो मात्रै किन गऱ्यौँ भने पैसा थोरै भएर। हाम्रो यति खेलाडीको लागि कार्यक्रम गर्नु पर्यो भने 5 दिन मिनिमम लाग्छ। उनीहरूको नियमअनुसार, अन्तर्राष्ट्रिय नियमअनुसार खेलाउन पर्यो भने 5 दिन लाग्छ। तर हामीले उहाँहरूलाई एउटा यहाँका खेलाडी भाइ बहिनीहरूसँग, यहाँका विद्यार्थीहरू सँगसँगै विद्यार्थीहरूले नि बुझुन् यो सबैका लागि खेलकुद हो बोसिया भनेर चाहिँ हामीले यहाँ ल्यायौँ। र यस स्कुलमा जुन स्कुलको सरहरूले यो व्यवस्थापनमा हामीले जति गर्न सकेका थियौँ त्यसको लागि अझ थप व्यवस्थापन गरेर सहयोग गर्नुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र वडा अध्यक्षज्यूलाई फोन गर्ने बित्तिकै आउँछु भन्नुभयो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अनि यो कार्यक्रममा यो ठाउँ छ भनेर मलाई यहाँ परिचय गराउने हाम्रो अभिभावकज्यू हुनुहुन्छ बासु अधिकारी, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। बासु के अरे उहाँले योगा गर्ने ठाउँहरू कुनै अपाङ्गता मैत्री छ कि भनेर उहाँले त्यो पनि कोसिस गर्नुभएको थियो। त्यताको ठाउँमा नभएको कारणले उहाँले स्कुल छ, स्कुलमा गर्ने भए म लग्छु भनेर उहाँले ल्याएर चाहिँ हामी यहाँ आइपुगेका हौँ। त्यसैले पनि म उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रा अभिभावकले खेलाडीहरू यहाँसम्म ल्याउन अभिभावकको ठुलो योगदान छ, किनभने खेलाडीहरूले मलाई एसएमएस गर्छन्, मेरो बुवालाई भनिदिनु, मेरो आमालाई भनिदिनु, म त्यो ठाउँमा जानुपर्छ। किनभने उहाँहरूले पनि 500ले त त्यहाँ पुग्दैन, खर्च त उहाँहरूको पनि हुन्छ। त्यो कारणले पनि उहाँहरूले आफूले पनि थप व्यवस्थापन गरेर यहाँ आउनुहुन्छ र त्यसको लागि पनि म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै म यस कार्यक्रममा एसइआरसी चापागाउँ चापागाउँले पनि सहयोग गर्नुभएको छ। उहाँलाई पनि म सर्टिफिकेट लिइदिनको लागि अनुरोध गर्दछु। अनि डिपिएस नेपाल, उहाँले बोसिया खेललाई प्रमोट पनि गरिरहनु भएको छ। सिबिआर संस्था भक्तपुर विद्या म्याम, सिबिआर संस्था भक्तपुरको विद्या म्याम, उहाँलाई पनि म प्रशंसा पत्र लिनको लागि अनुरोध गर्दछु। पुष्पकुञ्ज माविका प्रिन्सिपलज्यूलाई पनि म यो प्रशंसा पत्र। अब Rotary Club of Jawalakhel, Rotary Club of जावलाखेलले हाम्रो यो नेपालमा बोसियाको स्थापना गरेको पनि रोटरी क्लब अफ जावलाखेलले हो भन्न चाहन्छु। किनभने बोसियाको बल नेपालमा नहुँदाखेरि रोटरी क्लब अफ अमेरिकाको हाम्रो होइन, अमेरिकाको जस अमेरिकन व्यक्तिले जय म्यामसँग समन्वय गरेर यहाँ रबर्ट रोज हो, रबर्ट रोजको नाम लिन चाहन्छु, किनभने उहाँले 50वटा मेल पठाएपछि यो बल नेपालमा आइपुगेको थियो। त्यति धेरै कनेक्सन भएको थियो, तर पाकिस्तानबाट उहाँले अमेरिकन व्यक्तिले पाकिस्तान हुँदै नेपालमा बोसिया बल पठाउन सुरु गर्नुभएको चाहिँ रोटरी मार्फत हो। त्यसैले म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।